अब भोलि पर्सि नै, सकेसम्म भोलि नै समितिका बैठकहरू प्रारम्भ गर्ने र जुन जुन समितिमा विधेयकहरू गएका छन् कमसेकम ती समितिका त बैठक बसाइहालौँ, विधेयकमाथिको छलफल सुरु गरिहालौँ र सँगसँगै समितिको नेतृत्व चयनको कुरालाई पनि अगाडि बढाउँ भन्ने कुरा भएको छ। त्यसरी नै अब हामीले सुनवाई समिति पनि तत्काल बनाउन जरुरी छ, किनभने प्रधान न्यायाधीशको सिफारिस भइसकेको अवस्था छ। त्यसो भए हुनाले आज त्यहाँ कार्यव्यवस्था परामर्श समितिमा पनि भोलि नै यो सङ्घीय संसदको संयुक्त सदनको बैठक र समितिको कार्य सञ्चालन सम्बन्धी जुन नियमावली छ त्यसलाई संशोधन गर्ने गरेर भोलि नै प्रस्ताव गरौँ र त्यो नियम संशोधन गरेर तत्कालै सुनवाई समिति बनाऊँ भन्ने पनि कुरा हो। र त्यसका सँगसँगै चाहिँ त्यो के भने अब विधेयकहरूलाई पनि चाँडोभन्दा चाँडो छलफल गर्ने कुरा भयो। अर्को अब जस्तो यो अब प्रधानमन्त्रीजीले प्रत्यक्ष प्रश्नको जवाब दिनुपर्ने हुन्छ, त्यसलाई कसरी व्यवस्थित गर्ने भन्ने पनि आज कुराकानी भयो कार्यव्यवस्थामा। र त्यसका सँगसँगै प्रश्नहरूको बाँडफाँड कसरी गर्ने भन्ने लगायतका कुराहरू भएका छन्। अब संसद अलि प्रभावकारी ढङ्गले चलाऊ भन्ने नै हो आधारभूत कुरा। होइन, त्यसलाई पनि अब हामीले एक खालको सहमति गरिसकेका छौँ। समितिहरू तत्काल बस्छन्, आफ्नो काम प्रारम्भ गर्छन्। त्यसपछि नेतृत्व चयनको कुरामा पनि हामी सहमतिमै गर्छौँ नेतृत्व चयन।